नमस्कार।
नमस्कार।
आज हामी प्रविधिका चारवटा यस्ता ठूला विषयमा अलि गहिरिएर कुरा गरौँ न।
गरौँ, जसले हाम्रो आजको संसारलाई मात्रै होइन,
भोलिको भविष्यलाई नै आकार दिइरहेको छ।
हो, बिल्कुल।
र हामीलाई प्राप्त स्रोतहरूले पनि यिनै चार प्रविधिमा केन्द्रित गराएका छन्।
रोबोटिक्स,भर्च्युल रुआलीटी
जसलाई VR भनिन्छ, अनि AI
र क्लाउड कम्प्यूटिंग, सबै एक आपसमा जोडिएका।
यो त एउटा यात्रा जस्तै हुने भयो।
हो, हामी भौतिक संसारमा काम गर्ने रोबोटबाट सुरु गर्नेछौँ।
त्यसपछि कृत्रिम संसारमा लैजाने VR,
अनि सबैलाई चलाउने कृत्रिम दिमाग, मतलब AI।
र अन्त्यमा यी सबैलाई सम्भव बनाउने अदृश्य शक्ति, क्लाउड कम्प्यूटिंग।
हो, त्यसको आधार के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए यो यात्राको पहिलो पाइला चालौँ रोबोटिक्सबाट।
हुन्छ।
जब हामी रोबोट शब्द सुन्छौँ, दिमागमा त
फिल्मको जस्तो मान्छे आकारको मसिन आउँछ।
हो, तर वास्तविकतामा त यो त्योभन्दा धेरै फराकिलो विषय हो, होइन र?
बिल्कुल, धेरै फराकिलो। रोबोटिक्स भनेको केवल मान्छे जस्तो देखिने मसिन बनाउनु मात्रै होइन।
हे।
यो त मेकानिकल, इलेक्ट्रिकल र कम्प्युटर इन्जिनियरिङको
एउटा सङ्गम जस्तो, होइन त?
हो, एकदमै। एउटा यस्तो मिश्रण हो जसको मुख्य लक्ष्य मानिसलाई सहयोग गर्ने स्वचालित मसिनहरू बनाउनु हो।
अनि स्रोतमा दिएका उदाहरण हेर्दा यसको वास्तविक शक्ति त 3D कामहरूमा देखिन्छ भनिएको छ।
हो, डल, डर्टी र डेन्जरस।
3D, dull, dirty, dangerous, यो त सम्झिन पनि सजिलो रहेछ।
हो नि त।
अर्थात् मानिसलाई झ्याउ लाग्ने, फोहोर हुने वा ज्यानकै जोखिम हुने कामहरू।
त्यस्ता काममा रोबोटको प्रयोग बढी प्रभावकारी हुन्छ।
एकदम सही।
जस्तै कार फ्याक्ट्रीमा एउटै काम दिनभरि हजारौं पटक दोहोर्याउनु डल काम भयो।
झ्याउ लाग्दो।
अनि ढल सफा गर्ने काम डर्टी भयो।
र बम निष्क्रिय पार्ने काम डेन्जरस।
हो, यी सबै काममा रोबोटले मानिसलाई विस्थापित गर्ने भन्दा पनि
उसको क्षमता बढाउने र सुरक्षित राख्ने काम गर्यो।
एकदम। हरेक रोबोटको एउटा भौतिक शरीर हुन्छ जसलाई हामी हार्डवेयर भन्छौँ।
अनि त्यसलाई चलाउने दिमाग, जुन सफ्टवेयर भयो।
हो, प्रोग्रामिङ।
यहाँ एउटा रोबोटिक प्रोसेस अटोमेसन अर्थात् RPA भन्ने शब्द पनि छ। यो सुन्दा अलि प्राविधिक लाग्यो कि यो पनि भौतिक रोबोट जस्तै हो?
यो एउटा एकदमै रोचक अवधारणा हो। RPA भौतिक रोबोट होइन।
होइन?
होइन, यो एउटा सफ्टवेयर रोबोट हो। यसलाई यसरी सोच्न सकिन्छ।
कसरी?
कि यो तपाईँको कम्प्युटरमा बस्ने एउटा अदृश्य सहायक हो।
हे।
तपाईँले हरेक महिना गर्ने एउटै खालको रिपोर्ट बनाउने काम, जस्तै
डाटा कपी गर्ने, पेस्ट गर्ने।
हो, हिसाब मिलाउने, यस्ता दोहोरिने कामहरू यो सफ्टवेयरले आफै गरिदिन्छ।
नथाकिकन, नझुक्किकन।
24 घण्टा।
ए, भनेपछि कार्यालयको कामलाई सजिलो बनाउने एउटा डिजिटल कर्मचारी जस्तै भयो।
हो, बिल्कुल।
तर भौतिक रोबोटहरूकै कुरामा फर्कौँ न।
हुन्छ।
स्रोतहरूले त आगलागी नियन्त्रणदेखि लिएर अनलाइन अर्डर डेलिभर गर्नेसम्मका कुरा उल्लेख गरेका छन्।
छन्।
तर सबैभन्दा प्रभावकारी प्रयोग कुन क्षेत्रमा देखिन्छ होला?
मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण प्रयोग भनेको मानवीय सङ्कटको बेला हो।
जस्तै?
कल्पना गर्नुहोस्, भूकम्पले भत्किएको भवनभित्र मान्छे फसेको छ। जहाँ उद्धारकर्ता पस्न सक्दैनन्, त्यहाँ सानो रोबोट पसेर
ए, भित्रको अवस्थाबारे जानकारी दिन सक्छ?
हो, वा फसेका मानिससम्म औषधि पनि पुर्याउन सक्छ। बाढी, पहिलो जस्ता प्राकृतिक प्रकोपमा होस् वा हो, रोबोटको प्रयोगले अनगिन्ती मानिसको ज्यान जोगाएको छ।
युद्धको मैदानमा। भनेपछि यो केवल सुविधा मात्र होइन।
होइन, यो जीवनरक्षक प्रविधि पनि हो।
रोबोटिक्सले मसिनलाई हाम्रो भौतिक संसारमा काम गर्न सिकाउँछ, तर के होला यदि प्रविधिले हाम्रो लागि नै एउटा नयाँ कृत्रिम संसार बनाइदियो भने?
सायद यहीँबाट भर्चुअल रियालिटीको कुरा सुरु हुन्छ।
हो, VR?
एकदम। VRको पूरा रूप भर्चुअल रियालिटी, जसको अर्थ हो कृत्रिम वास्तविकता।
कृत्रिम वास्तविकता।
यस, यसले कम्प्युटर प्रविधिको प्रयोग गरेर एउटा यस्तो 3D वातावरण बनाउँछ जहाँ तपाईँ शारीरिक रूपमा उपस्थित नभए पनि
मानसिक रूपमा त्यहीँ पुग्नुहुन्छ।
हो, यो हाम्रो इन्द्रियहरूलाई, विशेष गरी आँखा र कानलाई झुक्क्याउने एउटा चलाख प्रविधि हो।
त्यो हेडसेट लगाएपछि त पुरै अर्कै संसार देखिन्छ, होइन?
हो, तपाईँ जता फर्कनुहुन्छ त्यो संसार पनि त्यतै घुम्छ।
मैले VRको बारेमा सुन्दा त गेमिङ मात्र सोच्थेँ।
धेरैले त्यही सोच्छन्।
मान्छेहरू अनौठो हेडसेट लगाएर भर्चुअल दुनियाँमा लडिरहेका हुन्छन्।
तर यहाँ त चिकित्सा र शिक्षा जस्ता गम्भीर क्षेत्रको कुरा छ।
हो, गेमिङ त यसको एउटा सानो हिस्सा मात्र हो। यसको वास्तविक शक्ति त तालिम र उपचारमा देखिन्छ।
जस्तै?
पाइलटको तालिम।
एकदम। एकजना पाइलटले पहिलो पटक जहाज उडाउनु अघि सयौं घण्टा एयरप्लेन सिमुलेटरमा अभ्यास गरेका हुन्छन्।
ए, त्यो सिमुलेटर! त्यो सिमुलेटरमा भिआरकै एउटा रूप हो। त्यहाँ वास्तविक जहाजमा जस्तै ककपिट, मौसम, आपतकालीन अवस्था
सबैको अनुभव गर्न पाइयो, त्यो पनि कुनै जोखिम बिना।
हो, जोखिम शून्य।
अनि स्वास्थ्य क्षेत्रमा नि, यहाँ भर्चुअल रियालिटी एक्सपोजर थेरापीको कुरा छ।
VRET।
जसले PTSD अर्थात् पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको उपचारमा मद्दत गर्छ। यो कसरी काम गर्छ?
यो साँच्चै क्रान्तिकारी छ। कल्पना गर्नुहोस्, युद्धबाट फर्केको एक सैनिक जसलाई गाडीको ठूलो आवाजले पनि झस्काउँछ। VRET मार्फत थेरापिस्टले उनलाई एउटा भर्चुअल गाडीमा राख्छन्। वातावरण वास्तविक जस्तै हुन्छ, तर सबै कुरा थेरापिस्टको नियन्त्रणमा हुन्छ।
मतलब आवाजको स्तर बिस्तारै बढाउन सक्यो?
सक्यो। यसरी बिरामीले आफ्नो डरको जडलाई एउटा सुरक्षित र नियन्त्रित वातावरणमा सामना गर्न सिक्छन्।
वास्तविक संसारमा सिधै त्यो स्थितिको सामना गर्नुभन्दा त धेरै सुरक्षित भयो।
र प्रभावकारी पनि।
वाह! भनेपछि डरलाई जित्नुको लागि डरकै कृत्रिम तर सुरक्षित सामना गराउने तरिका। यो त अद्भुत छ।
त्यति मात्र होइन, मेडिकल विद्यार्थीहरूले जटिल शल्यक्रियाको अभ्यास पनि भिआरमै गर्छन्।
वास्तविक बिरामीमाथि शल्यक्रिया गर्नु अघि?
हो, उनीहरूले भर्चुअल बिरामीमाथि सयौं पटक अभ्यास गर्न पाउँछन्। यसले गल्ती हुने सम्भावनालाई निकै कम गरिदिन्छ।
अनि आर्किटेक्टहरूले पनि प्रयोग गर्छन् होला नि?
अवश्य। भवन बनाउनु अघि नै ग्राहकलाई त्यो कस्तो देखिन्छ भनेर भर्चुअल टुर गराउन सक्छन्।
अनि शिक्षामा?
विद्यार्थीहरूले घरमै बसेर सगरमाथा चढ्न वा सौर्यमण्डलको भ्रमण गर्न सक्छन्। यसको सम्भावना त अनन्त छ।
हामीले भौतिक संसारमा काम गर्ने रोबोटको कुरा गर्यौं अनि कृत्रिम संसार बनाउने भिआरको। अब यी दुवैलाई अझ बुद्धिमान बनाउने प्रविधि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सतिर लागौं।
एआई अर्थात् कृत्रिम बुद्धिमत्ता।
यो शब्द आजभोलि जताततै सुनिन्छ। सरल भाषामा यो के हो?
सरल भाषामा भन्दा एआई भनेको मसिनलाई मानिस जस्तै सोच्न, सिक्न र समस्या समाधान गर्न सक्ने बनाउने विज्ञान हो।
मानिसले जस्तै?
हो, जसरी मानिसले अनुभवबाट सिक्छ, एआईले डाटाबाट सिक्छ। सुरुमा यो मानिसले गर्ने कामको नक्कल गर्ने प्रक्रियाको रूपमा सुरु भएको थियो, तर आज यो त्योभन्दा धेरै अगाडि बढिसकेको छ।
एआईका पनि प्रकारहरू हुन्छन् भनेर यहाँ उल्लेख छ।
छन्।
कमजोर, सामान्य र सुपर एआई। यिनीहरू बीच के फरक छ?
यो भिन्नता बुझ्न एकदमै जरुरी छ। आज हामीले प्रयोग गर्ने लगभग सबै एआई हो, संकीर्ण वा कमजोर एआई।
कमजोर एआई हो।
यो कुनै एउटा काममा मानिसभन्दा धेरै तेज हुन्छ, तर त्यही एउटा काममा मात्र सीमित हुन्छ।
एउटा उदाहरण दिनुहोस् न।
जस्तै चेस खेल्ने कम्प्युटरले विश्व च्याम्पियनलाई हराउन सक्छ।
सक्छ।
तर त्यसलाई तपाईँले बाटो कसरी पार गर्ने भनेर सोध्नुभयो भने त्यसले जवाब दिन सक्दैन।
ए, मतलब एउटा काममा मात्रै पोख्त।
हो, तपाईँको मोबाइलको फेस रिकग्निसनले तपाईँलाई चिन्छ, तर तपाईँ किन दुखी हुनुहुन्छ भनेर बताउन सक्दैन।
अनि सामान्य एआई नै?
सामान्य एआई अर्थात् जेनरल एआई भनेको मानिस जस्तै जुनसुकै बौद्धिक काम गर्न सक्ने मसिन हो।
जुन अहिलेसम्म बनिसकेको छैन।
छैन, यो अनुसन्धानकै विषय हो।
र तेस्रो सुपर एआई।
सुपर एआई, जुन मानिसभन्दा हरेक क्षेत्रमा, वैज्ञानिक रचनात्मकता, सामान्य ज्ञान, सामाजिक सिप सबैमा धेरै बुद्धिमान हुनेछ।
यो त अहिलेको लागि विज्ञान कथा जस्तो सुनिन्छ।
हो, अहिलेलाई त त्यस्तै हो।
सोफिया रोबोट नेपाल आउँदा निकै चर्चा भएको थियो। कतिले त अब मान्छेको काम नै खोसिने भयो भनेर डराएका थिए।
त्यो बेला खुब चर्चा भयो।
तर तपाईँको कुरा सुन्दा लाग्छ हामी अझै पनि कमजोर एआईको युगमा छौँ, होइन त?
हो, सोफिया सामान्य एआई तर्फको एउटा सानो तर महत्त्वपूर्ण कदम थियो।
तर सामान्य एआई होइन।
होइन, हामी अझै पनि कमजोर एआईको युगमै छौँ। यद्यपि यही कमजोर एआईले पनि हाम्रो जीवनका हरेक पक्षमा प्रभाव पारिरहेको छ।
जस्तै?
तपाईँले युट्युबमा एउटा भिडियो हेर्नुहुन्छ, त्यसले तपाईँलाई त्यस्तै अरू 10वटा भिडियो सिफारिस गर्छ, त्यो एआई हो।
ए, हो त।
तपाईँले फेसबुकमा फोटो हाल्दा साथीहरूको नाम आफै ट्याग हुन्छ।
त्यो पनि एआई हो।
हो।
अनि स्वास्थ्य सेवा, वित्त र यातायात जस्ता क्षेत्रमा नि?
स्वास्थ्य सेवामा एआईले एक्सरे वा एमआरआई स्क्यान हेरेर डाक्टरलाई रोग पत्ता लगाउन मद्दत गरिरहेको छ।
कहिलेकाहीँ मानिसभन्दा छिटो र सही तरिकाले।
हो, त्यस्तो पनि देखिएको छ। वित्त क्षेत्रमा एआईले सेयर बजारको विश्लेषण गरेर स्वचालित रूपमा निर्णय लिन्छ।
साइबर सुरक्षामा पनि यसको प्रयोग हुन्छ।
एकदम। एआईले हाम्रो डेटा चोर्न खोज्ने ह्याकरहरूका गतिविधिहरूलाई पहिचान गरेर रोक्छ। सेल्फ ड्राइभिङ कारहरू त
एआईको सबैभन्दा ठूलो उदाहरण भइहाले।
हो।
यसको मतलब एआई अब कुनै भविष्यको प्रविधि रहेन, यो हाम्रो वर्तमानको हिस्सा बनिसकेको छ।
बनिसक्यो।
रोबोटिक्स, भिआर, एआई यी सबै प्रविधिहरू शक्तिशाली छन्, तर यिनीहरूलाई चल्नको लागि चाहिने विशाल शक्ति र डेटा कहाँबाट आउँछ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
सायद यहीँनेर हाम्रो चौथो र अन्तिम विषय क्लाउड कम्प्युटिङको भूमिका आउँछ।
तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। क्लाउड कम्प्युटिङ यी सबै प्रविधिको मेरुदण्ड हो।
मेरुदण्ड नै?
हो। यो सुन्दा जति जटिल लाग्छ, यसको अवधारणा त्यति नै सरल छ।
कसरी?
पहिले हामी हाम्रा सफ्टवेयर, फाइल, फोटोहरू सबै आफ्नै कम्प्युटरको हार्ड ड्राइभमा राख्थ्यौँ, होइन?
हो, यदि कम्प्युटर बिग्रियो वा हरायो भने सबै डाटा पनि गयो।
हो नि, त्यो त ठूलो समस्या थियो।
थियो।
क्लाउड कम्प्युटिङले के गर्यो भने तपाईँको डाटा र सफ्टवेयरलाई तपाईँको कम्प्युटरबाट निकालेर इन्टरनेटमा जोडिएका विशाल शक्तिशाली सर्भरहरूमा राखिदियो।
क्लाउड वा बादल भनेको आकाशको बादल त होइन?
होइन, होइन, यो संसारभरि फैलिएर रहेका ठूला ठूला डेटा सेन्टरहरूको नेटवर्क हो।
ए।
तपाईँले गुगल ड्राइभमा फाइल सेभ गर्दा वा नेटफ्लिक्समा फिल्म हेर्दा तपाईँले यही क्लाउडको प्रयोग गरिरहनु भएको हुन्छ।
भनेपछि आफ्नो घरमा जेनेरेटर राख्नुको सट्टा बिजुली प्राधिकरणको लाइनबाट बिजुली लिए जस्तै भयो, होइन?
एकदमै उत्तम उदाहरण।
आफूलाई जति चाहिन्छ त्यति मात्र प्रयोग गर्ने र त्यसैको पैसा तिर्ने।
हो, र यसका फाइदाहरू पनि त्यस्तै छन्। पहिलो, लागतमा कमी।
कसरी?
एउटा सानो कम्पनीले लाखौं खर्च गरेर आफ्नै सर्भर किन्नु र त्यसको मर्मत सम्भार गर्नुको सट्टा क्लाउड सेवा प्रदायकलाई थोरै मासिक शुल्क तिरेर विश्वस्तरीय सेवा लिन सक्छ।
अनि दोस्रो?
दोस्रो, विश्वव्यापी पहुँच। तपाईँको टिम संसारको जुनसुकै कुनामा भए पनि उनीहरूले एउटै डाटामा काम गर्न सक्छन्।
त्यसो भए यसले साना कम्पनीहरूलाई पनि ठूला कम्पनीसँग प्रतिस्पर्धा गर्न सजिलो बनायो त?
बिल्कुल। र त्योभन्दा पनि रोचक कुरा के छ भने यसले प्रतिस्पर्धाको नियम नै बदलिदिएको छ।
कसरी?
पहिले जसँग धेरै पैसा हुन्थ्यो, उसले ठूलो सर्भर राख्थ्यो र बजारमा हावी हुन्थ्यो।
अहिले जसको आइडिया राम्रो छ, उसले क्लाउड प्रयोग गरेर रातारात विश्वव्यापी बन्न सक्छ।
हो,
यसले प्रविधिलाई प्रजातान्त्रिक बनाइदिएको छ।
अनि विश्वसनीयता नि?
त्यो पनि ठूलो फाइदा हो। तपाईँको अफिसमा आगलागी भए पनि तपाईँको डेटा क्लाउडमा सुरक्षित रहन्छ। तपाईँको काम रोकिँदैन।
नेपालको सन्दर्भमा पनि यहाँ केही क्लाउड सेवा प्रदायकहरूको नाम उल्लेख छ?
छ। Data hub, silver lining, cloud Himalaya.
यसको मतलब नेपाल पनि यो विश्वव्यापी दौडमा सामेल भइरहेको छ।
हो, र यो एकदमै सकारात्मक संकेत हो।
किन?
किनभने भविष्यका सबै प्रविधिहरू, चाहे त्यो एआई होस् वा भिआर, सबैलाई चाहिने इन्धन भनेको डेटा हो।
र त्यो डाटालाई प्रशोधन गर्ने इन्जिन भनेको क्लाउड कम्प्युटिङ हो।
एकदम। आजको छलफललाई फर्केर हेर्दा हामीले साँच्चै एउटा लामो यात्रा तय गर्यौं।
गर्यौं।
रोबोटिक्सको भौतिक संसारबाट सुरु गरेर भिआरको काल्पनिक दुनियाँ हुँदै एआईको बौद्धिक क्षमता
र अन्तमा यी सबैलाई शक्ति दिने क्लाउड कम्प्युटिङको अदृश्य आधारसम्म पुग्यौं।
यी चारवटै प्रविधिहरू आ आफ्नो ठाउँमा शक्तिशाली छन्।
छन्। र म यहाँ एउटा अन्तिम विचार छोड्न चाहन्छु।
हुन्छ।
अहिलेसम्म हामीले यी प्रविधिहरूलाई अलग अलग रूपमा हेर्यौं, होइन?
हो, जसरी स्रोतहरूमा प्रस्तुत गरिएको छ।
तर भविष्यमा के होला जब यी चारैवटा प्रविधिहरू एक आपसमा जोडिएर एउटै प्रणालीको रूपमा काम गर्न थाल्छन्?
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, अलि प्रष्ट पार्नुहोस् न।
कल्पना गरौँ, क्लाउडमा रहेको एउटा सुपर इन्टेलिजेन्ट एआईले संसारभरिको डाटाको विश्लेषण गरेर एउटा अत्यन्तै जटिल शल्यक्रियाको नयाँ विधि पत्ता लगाउँछ।
ल।
त्यसपछि त्यो एआईले भिआर वातावरणमा संसारको उत्कृष्ट सर्जनलाई त्यो नयाँ विधिको तालिम दिन्छ। र अन्तमा त्यही एआईले त्यो तालिम प्राप्त सर्जनको निर्देशनमा हजारौं किलोमिटर टाढा रहेको बिरामीमाथि
एउटा अत्यन्तै सूक्ष्म रोबोटिक हात प्रयोग गरेर शल्यक्रिया गर्छ।
हो।
यो भौतिक, भर्चुअल, बौद्धिक र आधारभूत शक्तिको संयोजन हो।
यो त सोच्दैमा अचम्म लाग्ने कुरा भयो।
हो, त्यसैले प्रश्न यो होइन कि यो सम्भव छ कि छैन। प्रश्न यो हो, जब प्रविधि यसरी एकीकृत हुन्छ, त्यसले मानव क्षमताको परिभाषालाई नै कसरी बदलिदेला?
यो प्रश्नले भविष्यका अनन्त सम्भावनाहरूबारे सोच्न बाध्य बनाउँछ।
हो, बिल्कुल।